मात्र 10 वर्षमा छोटो समय अवधिको जीवन बिमाको योजना हजुरहरूलाई मैले यो प्लान सुनाउँदैछु, जसमा चाहिँ तपाईँले जस्ट 4 वर्ष किस्ता तिरे पुग्छ। त्यसपछि बिमा कम्पनीबाटै तपाईँलाई मनी ब्याकको रिटर्न आउँछ र त्यही पैसाले फेरि हजुरले अरूको किस्ता तिरेर टोटल 10 वर्षको चाहिँ हजुरले लाभ कर पाउन सक्नुहुन्छ है। बिमाङ्क चाहिँ 30 लाखको मैले अहिले हजुरहरूलाई प्लान सो गर्दैछु। हजुरले यो 30 लाखको ठाउँमा 50 लाख, 1 करोडदेखि 5 करोडसम्म गर्न सक्नुहुन्छ है। ल, हामीले 10 वर्षको समय अवधि राखेर 30 लाख बिमाङ्क गर्दाखेरि चाहिँ कति प्रिमियम बुझाउनुपर्छ र रिटर्न कति आउँछ बारे बुझौँ है त। तपाईँको पहिलो वर्ष तिर्न पर्यो 3,72,000। त्यसै गरी दोस्रो, तेस्रो, चौथो चारवटै वर्षमा तपाईँले यो सेम अमाउन्ट 3,72,000 किस्ता तिर्दै जानुहुन्छ र हजुरको टोटल लगानी भनेको चाहिँ त्यतिखेरसम्म 14,88,000 हुन्छ है। र तपाईँले 10 वर्षपछि जब म्याच्योर हुन्छ, तपाईँको रिटर्न आउँछ 28,20,000 है। र यसले चाहिँ तपाईँको रिस्क कभर जुन भनेको भवितव्य परेर दुर्घटना परेमा है, 60 लाख बराबरको हजुरले यसमा रिस्क कभर पाउनुहुन्छ, 60 लाख हजुरले फिर्ता पाउनुहुन्छ, प्लस बोनस पनि पाउनुहुन्छ है। र अब के हुन्छ भन्दाखेरि 4 वर्ष हजुरले तिर्नुभयो 3,72,000 भने 4 वर्ष पुरा भएर पाँचौँमा लाग्दाखेरि बिमा कम्पनीबाट हजुरलाई चाहिँ 33% मनी ब्याक रिटर्न हुन्छ, जसले चाहिँ तपाईँको पाँचौँ, छैटौँ र सातौँ लगभग तिर्न पुग्छ। फेरि त्यो सातौँ पुरा भएर आठौँ वर्ष लाग्ने बित्तिकै तपाईँले फेरि पनि नेक्स्ट 33% चाहिँ मनी ब्याकको रिटर्न पाउनुहुन्छ, जसले चाहिँ हजुरले आठौँ, नौ र दसौँ किस्ता तिर्न पुग्छ। 10 वर्षपछि म्याच्योर भएर तपाईँले पाउनुहुन्छ। टोटल अमाउन्ट मैले भने 28,20,000। थप जानकारीको लागि तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।